आज पनि good morning, good morning, good morning. तर सधैँ यही ठाउँमा ओ कस्तो दामी देखेको। आज अर्को कुरा पनि छ, यस्तो क्लियर छ नि आकाश आज। म देखाउँछु होला यहाँको हिमालयन रेन्ज यहाँदेखि सुरु हुन्छ क्या। Oh my God, कस्तो बल क्लियर हो यार। हिजो पानी परेर होला क्या यस्तो क्लियर भएको। लु यस्तो क्लियर थियो त अनि अरू बेला थिएन नि यार। वाउ छ। अनि सनराइज बादलले छेकेछ क्या। पानी पर्छ होला क्या, हिजो राति त पानी हुँदरी थोरै भयो त। फिल्म हेर्न गएको, आउँदाखेरि भिजेर भिडियो सिडियो केही बनाएको छैन। कहाँ अब पानी अब भिडियो बनाउनु त्यो त्यहाँबाट उडिहाल्दो रहेछ। भर्खर उठेर आएको माथि, अब मुनि जाने, फ्रेस हुने, अनि फेरि हस्पिटल जाने। भाइलाई एडमिट गरेको छ नि त, मामा हुनुहुन्छ, मामालाई पालो दिनु पऱ्यो। जाँदैछु टाढा, तर जाँदैछु टाढा होइन, जाँदैछु हस्पिटल। यो चाहिँ बिरामीलाई बाहिर लिएर चल्दै गयो क्या मैले अब यसो घुमाउन। भोक लागेर गाह्रो परिसक्यो, खानु हुँदैन अरे, के गर्नु त खाना नभएपछि। बाहिर दामी छ अहिले, भर्खर आएको, अब खानासाना खाने, भाइलाई पालो दिने, भाइलाई पालो दिएर फेरि हस्पिटलमा मलाई पालो दिने। पालो पालो त मिलाउनु पऱ्यो नि त, टाइमिङ त यताउता यताउता। अब एकछिन रेस्ट गर्छु, मजाले सुत्यो भने त निदाउँछु होला, तर सुत्दिनँ, त्यतिकै ढल्किन्छु। म यो क्याफे गएको छैन यार, जान मन लागेको छ, तर अहिलेसम्म जुरेकै छैन यो क्याफे जानलाई। अहिले म जुस सेन्टरमा जुस लिएर जानुपर्ने अरे अर्जुनलाई, अर्जुन भन्छ हाम्रो भाइलाई। पानीहरू चाहिँ खाना दिएको छ नि त अहिले। यहाँदेखि जुस लिएर जाने, सबैलाई पालो दिइसकेँ मैले, भाइलाई पनि पालो दिएँ, अब मामालाई पालो दिने पालो, हस्पिटल जाने जुस लिएर, खाना खाना आउँछ, अनि फेरि ब्याक टोटो जुस बन्दैछ। भाइको नाम के हो? केटाकेटीमै छ नि रमाइलो चाहिँ। हेरौँ न। हो केटाकेटी हो, कस्तो निन्द्रा लाग्यो त मलाई त यार। राति सुत्दा सुत्दै 1 बजे जस्तो लाग्छ। त्यही भएर होला बसिरहेको छु यार यत्तिकै, खासै काम धेरै केही छैन, बसेरै बितिसक्यो। कति बजिसक्यो? यो फोन, यो घडी फेरि अहिले यसो गर्दा यसो गर्दा बल्छ, अब बन्द भयो नि। मैले यसो गरेर फेरि हल्दै बल्छ क्या, यो अटोमा लागेको त अटो भयो। यसलाई कसरी बन्द गर्नु? टेन्सन। यो कसैलाई थाहा छ भने भन्न त मलाई, यो कसरी बन्द गर्नु? बेला बेला हामीले पनि गर्नुपर्छ नि त। ऊ त्यहाँ गीत बज्दैछ, म यहाँ सबै पसल ससल बन्द गर्यो। अनि पसल बन्द गरेर आम्दा आम्दा गएर अनि भर्खर भात खान आएको अब म भात खाएँ।
त्यो मासु त्यहीँ राख्नु, त्यही कराईमा।
अँ।
ऊ त्यहाँनिर राख्नु।
अँ।
यो दाल र तैँले खाएको भाँडोमा हाले।
ओके।
त्यो मासु
ओके छ त।
अरू भाइले
ठिक छ।
पारेर ग्यासमा हालेर भयो बाबा।
ल खाने अनि सबै काम सक्ने अनि एन्डिङ। खाना खाइदिउँ ल अब।